रोकिँदैन तपाईँहरूले। अध्यक्षले नै मान्छे उठाएर के अरे पानी रोक्नुपर्छ भनेर हिजो बेलुका भनेको छ तपाईँले, बुझ्नुभयो?
होइन, एउटा जनप्रतिनिधि वडा सदस्य भए पनि तपाईँ जस्तै होला नि त म पनि होइन। तर यो पानीको लागि नि गत साल पनि हामीले कसैले पनि आवाज नउठाएको कुरा हो होइन। यो खेर गएको पानी खाओस् भन्ने नै सबैको यहाँको जनताको होइन।
ठिक छ त।
अनि के गर्यो भने लैजाओस् भन्ने छोड्दै यो कुरा नउठाउँ, प्रश्न चिन्ह खडा भएको यो तपाईँलाई जस्तै हामीलाई पनि जनताले सोध्छन् होला नि त।
हो ठिक।
हामीलाई
अफिसमा मैले बोलाउँदा होइन आउनु भएन, काम थियो होला, ठिक छ, आउनु भएन है, आउनु भएन। हामीले तपाईँहरूसँग समन्वय नगरेको हो त होइन। अनि पब्लिकलाई पानी, पब्लिक भनेको यहीँको मात्रै हो त, मेरो पब्लिक होइन नि, होइन यहाँको मात्रै त होइन, धरानको पनि हो। जुन धरानमा 7 दिनदेखि पानी आएको छैन होला, के भइरहेछ त्यहाँको पनि हो नि त, होइन र? अन्तिममा यो सबै समस्याको समाधान गर्ने टेबल भनेको मेरै टेबल हो। तपाईँहरू कुनै दलमा गएर दलले के भन्यो भन्ने कुराले समाधान हुँदैन। हेर्नुहोस् है, लिगल अथोरिटी होइन, आधिकारिक व्यक्ति मै हो। मसँग तपाईँहरूले चाहिँ नि सहकार्य गर्नु, समन्वय गर्नु, सहमति गर्नु आवश्यक छ र मैले पनि तपाईँहरूसँग नगर्ने भने होइन, गरिरहेको छु।
र चाहिँ उहाँले यहाँको जनताहरूलाई प्रत्यक्ष रूपमा आएर यहाँको समस्या के हो, शारदासी 6 नम्बर 5 नम्बर यो चाहिँ सम्बोधन हुनुपर्छ।
तर मैले यहाँ के सुने, वडा अध्यक्षज्यूले नै फोन गरेर होइन पानी रोक्नु जानुपर्छ भनेर मान्छे तपाईँले भेला गर्नुभएको थियो। फोनमा गर्ने मान्छे यहाँ मैले सुन्नु न, मलाई अहिले भर्खर भन्ने छ, ठिक छ, सुन्नु न, त्यसो गर्नु हुँदैन।
मेरो साथ एकैचोटि ब्लेन हाल्नु ब्लेन हाल्नु। अब त्यो सम्बोधन गर्नु हो भने ठिकै छ, नभए दोस्रो हाम्रो पनि अब दोस्रो फेरि अब हामीले पनि छलफल गरेर होइन कसरी जानुपर्छ भन्ने कुरो हामी त्यतिखेर छलफल गर्छौँ। त्यतिखेर
सुन्नु न, तर तपाईँले फोन गर्नुभएछ नि त देवी गाउँमा त, यहाँ भन्ने मान्छे अहिले छ, केही छैन, तपाईँसँग म कुरा गर्छु अफिसमा होइन, यहाँ कुरा गर्दिनँ। तर तपाईँले नि अध्यक्षज्यू, तपाईँले चाहिँ के बुद्धिमत्ता गर्नुपर्छ भने त्यस्तो आयो भने तपाईँले अफिसमा ल्याउने हो क्या, होइन? यहाँ अहिले सुन्नु न, यहाँ कुनै वारदात भयो भने त्यसको जिम्मा तपाईँले लिने हुन्छ? तपाईँ नगरवासी, तपाईँहरूको प्रमुख होइन म, तपाईँहरूको पनि प्रमुख हो नि। भोलि केही पर्यो भने नि सर सुन्नु न, प्रमाण छ, प्रमाण छ, प्रमाण छ मसँग, प्रमाण छ मसँग। ल काम रोकिँदैन तपाईँहरूले। के गर्ने अरे? किन रोक्ने? हेर्छौँ हामी, हेर्छौँ हामी, हेर्छौँ, हेर्छौँ हामी, हेर्छौँ, हेर्छौँ हामी, हेर्छौँ, हामी हेर्छौँ, हामी हेर्छौँ, हामी हेर्छौँ। तपाईँले मिलाउनुपर्छ, हामी हेर्छौँ। ल लु त कतिको रहेछ होइन, हामी हेर्छौँ, हामी हेर्छौँ। चल ल ल ल, काम सुन्नुहुन्छ हाम्रो। के होइन, ठिक छ, हुँदैन त्यसरी, हुँदैन।
स्थानीय सरकार यहाँ पनि त स्थानीय सरकार छ नि।
ल के गर्नुहुन्छ हेर्नु, हुँदैन। अनि के भनेको हो त? के भनेको? भन्न खोजेको के हो? भन्न खोजेको के हो? भन्न खोजेको के हो? होइन, हाम्रो छैन अध्यक्षले नै मान्छे उठाएर के अरे पानी रोक्नुपर्छ भनेर हिजो बेलुका भनेको छ तपाईँले, बुझ्नुभयो? तपाईँले जिम्मा लिनुपर्छ। यहाँ केही भयो भने तपाईँले जिम्मा लिनुपर्छ, तपाईँले जिम्मा लिने हो, सरकारको हुन्छ, सरकारको हुन्छ, बुझ्नुभयो नि? हुँदैन, हुँदैन, तपाईँले जिम्मा लिनुपर्छ है, तपाईँले जिम्मा लिने हो। बाटो नछेक्नु है, बाटो नछेक्नु, मलाई जान दिनु, बाटो नछेक्नु, बाटो नछेक्नु है, बाटो चाहिँ नछेक्नु, बाटो नछेक्नु, बाटो चाहिँ नछेक्नु नि त। तपाईँले बाटो छेक्न आएको सर?
तपाईँसँग सल्लाह गर्नु त
सल्लाह गरौँ,
समय दिनु पर्यो नि त, हामीलाई समय दिनु पर्यो नि त। समय दिनु भएको त
सल्लाह गरौँ त, सल्लाह गरौँ, सल्लाह गरौँ, ल सल्लाह गरौँ। यता यता आउनु, यता यता आउनु, यता यता आउनु, यता आउनु त, सल्लाह गरौँ, सल्लाह गरौँ।
धरान उपमहानगरपालिका वडा नम्बर 20 को म पनि जनप्रतिनिधि हो होइन, एउटा जनप्रतिनिधि वडा सदस्य भए पनि तपाईँ जस्तै होला नि त म पनि होइन। तर यो पानीको लागि नि गत साल पनि हामीले कसैले पनि आवाज नउठाएको कुरा हो होइन। ठिकै छ, खेर गएको म होइन, मलाई बोल्न दिनु न, अनि मैले सुन्न, मेरो कुरा सुन्न।
त्यसपालि किन उठाउनु भयो त?
अब ठिकै छ, यो खेर गएको पानी खाओस् भन्ने नै सबैको यहाँको जनताको होइन।
ठिक छ त।
अनि के गर्यो भने लैजाओस् भन्ने छोडिदियो, यो कुरा नउठाउँ, प्रश्न चिन्ह खडा भएको यो।
हो
तपाईँलाई जस्तै हामीलाई पनि जनताले सोध्छन् होला नि त, हामीलाई पनि भोट दिएर जिताएको हो नि त होइन, जिताएको ठिकै छ भने।
हो, ठिक ठिक, हो हो
तर यसचोटिको गुनासो के हो भने तपाईँको होइन, यो पानी लाँदा कमसेकम एउटा सम्मान यहाँ सरकारवाला छन्, स्थानीय सरकार छ अथवा यहाँ वन क्षेत्र हो, यो वन क्षेत्रको ऐन त हजुरलाई भन्नु पर्दैन, तर किन हामीलाई सुनवाई भएन, किन सोधेन भन्ने यो कुरा हो।
हो हो हो।
अब त्यसले गर्दाखेरि एउटा गुनासो आएको हो। तर अहिलेको अवस्थामा चाहिँ यो पानी दिनुहुन्न भन्दै हामी आएको पनि होइन, तर तपाईँको जस्तो खरो विचारले चाहिँ के भयो भने लान्छौँ भन्दाखेरि त हामी दिन्न भन्ने त एउटा हुन्छ नि त।
ए त्यसो भए त ठिकै रहेछ त, ठिकै रहेछ त। यता सुन्नु न, यता सुन्नु, अब म बोल्छु ल है।
तर
मैले उहाँलाई पत्र पठाएँ होइन, इन्जिनियर सहित मैले पत्र पठाएँ, सुन्नु, इन्जिनियर सहित मैले पत्र पठाएँ, सुन्नु न, पत्र मैले पठाएँ।
पत्र हिजो आयो अन्तिममा, हिजो आएको हो, तर काम त अस्ति नै भयो नि त।
उहाँले हिजो अफिसमा मैले तपाईँहरूलाई बोलाएको थिएँ होइन। वार्ता भन्ने चाहिँ अफिसमा हुन्छ क्या, जङ्गलमा त हुँदैन नि त होइन। जङ्गलमा वार्ता त हुँदैन। अफिसमा बोलाउँदा एकछिन ल, अब एकछिन सुनौँ ल।
नबोल्नु न, सुन्नु न।
अफिसमा मैले बोलाउँदा होइन आउनु भएन, काम थियो होला, ठिक छ, आउनु भएन है, आउनु भएन। हामीले तपाईँहरूसँग समन्वय नगरेको हो त? होइन। अब ए के अरे नगरेको हो त? गरेको हो। अब यहाँ सुन्नु, स्थानीय सरकार प्रमुखको जिम्मेवारी, चाहे त्यो सोहराको मान्छे हो, चाहे त्यो नै तपाईँको ज्यामिरेको मान्छे हो, त्यहाँभन्दा उताको मान्छे हो, सबै मान्छेलाई पानी खुवाउने जिम्मेवारी मेरो हो कि होइन? हो। म के गर्नु खोज्दैछु? पानी खुवाउनु खोज्दैछु होइन। अनि पब्लिकलाई पानी, पब्लिक भनेको यहीँको मात्रै हो त, मेरो पब्लिक होइन नि होइन, यहाँको मात्रै त होइन, धरानको पनि हो। जुन धरानमा 7 दिनदेखि पानी आएको छैन होला, के भइरहेको छ त्यहाँको पनि हो नि त होइन र। त्यसलाई पानी खुवाउनका लागि म लाग्दाखेरि होइन तपाईँहरूले सहयोग गर्नुपर्छ। सुन्नुहोस् है, तपाईँहरू कुन पार्टीको हुनुहुन्छ, कुन पार्टीबाट चुनाव जित्नुभयो अथवा कुन पार्टीमा भोट हाल्नुहुन्छ भन्नेसँग म सरोकार राख्दिनँ होइन, त्योसँग म सरोकार राख्दिनँ। तर तपाईँलाई पनि प्यास लाग्छ, तपाईँलाई पनि भोक लाग्छ, तपाईँ मै जस्तो मान्छे हो भन्ने कुरा हो ठुलो कुरो। अनि त्यसरी चाहिँ पानी लाँदै गर्दा होइन, अब यहाँहरूले चाहिँ नि, अब यहाँ तलतिर पनि मैले राम्रो सम्झाउँदा सम्झाउँदै बुरुक बुरुक उफ्रिने मान्छेहरू दुई चारजना होइन बहिनीहरू हुनुहुन्थ्यो, केही छैन, त्यसलाई पनि मैले मानेको छु है। अन्तिममा यो सबै समस्याको समाधान गर्ने टेबल भनेको मेरै टेबल हो। तपाईँहरू कुनै दलमा गएर दलले के भन्यो भन्ने कुराले समाधान हुँदैन। हेर्नुहोस् है, लिगल अथोरिटी होइन, आधिकारिक व्यक्ति मै हो। जेसुकैको समस्या होस्, चाहे त्यो सडक होस्, खानेपानी होस्, बिजुली बत्ती होस्, विद्यालय होस्, सबै कुराको समस्याको समाधान गर्ने अन्तिममा तपाईँहरू आउनुपर्ने मै हो। त्यसले गर्दाखेरि होइन मसँग तपाईँहरूले चाहिँ नि सहकार्य गर्नु, समन्वय गर्नु, सहमति गर्नु आवश्यक छ। र मैले पनि तपाईँहरूसँग नगर्ने भने होइन, गरिरहेको छु। तर मैले यहाँ के सुने, वडा अध्यक्षज्यूले नै फोन गरेर होइन पानी रोक्नु जानुपर्छ भनेर मान्छे तपाईँले भेला गर्नुभएको थियो। फोनमा गर्ने मान्छे यहाँ मैले सुन्नु न, मलाई अहिले भर्खर भन्ने छ, ठिक छ, सुन्नु न, त्यसो गर्नु हुँदैन।
सरी मेरो साहब यतातिर बेन हाल्नु न, बेन बेन हाल्नु
किन यता सुन्नु भाइ मलाई नसिकाउनु, सुन्नु है, जनप्रतिनिधि बोल्छ है यहाँ, सुन्नु न,
आधिकारिक निवेदन छ हौ मेरो सब, आधिकारिक निवेदन छ वाडामा आएको जनताहरूको। हामीले त्यसरी मान्छे उठाएको छैन,
सुन्नु न, सुन्नु न। तर तपाईँले फोन गर्नुभएछ नि त देवी गाउँमा त, यहाँ भन्ने मान्छे अलि छ, केही छैन, तपाईँसँग म कुरा गर्छु अफिसमा होइन, यहाँ कुरा गर्दिनँ।
आधिकारिक जनताहरू छन्।
तर के छ भने नि, तपाईँ वडा अध्यक्ष भइसकेपछि तपाईँकै वडाको सदस्य जस्तो अथवा जनता जस्तो सम्झिनुपर्छ क्या। त्यहाँ तल 4-34 घरेको मान्छे जसको घरमा पानी आउँदैन 15 दिन, त्यो पनि तपाईँकै जनता हो है है।
देवी गाउँमा पनि त यहाँबाट पानी जान्छ नि त मेरो सब, एक धारा पानी छोडिदिँदा भयो नि त।
अब सुन्नु, यहाँ मैले यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु।
उनीहरूले पनि त गुनासो गरिरहेछ नि त देवी गाउँकोले पनि।
अब यो दोस्रो पाइपबाट लगेर मेरो प्लान के छ, पटनालीमा पनि हामी पानी खुवाउँछौँ, खैरेनीमा पनि खुवाउँछौँ, देवी गाउँमा पनि खुवाउँछौँ है।
होइन मेरो साहब, पहिला सबैभन्दा अगाडि पटनाले भन्दा समस्या यहाँ हाम्रोमा 270 घर छ।
र तपाईँहरूलाई मैले सोहराका साथीहरूलाई पनि मैले भनेको छु, सोहराका साथीहरूलाई पनि मैले भनेको छु है,
यो 270 घरलाई पहिला समाधान गर्नु न, समाधान गर्नु पानीको। हामी दिने पानी, यो पानी नरोक्ने, हामी नरोक्ने, म जिम्मा लिन्छु नरोक्ने, तर पहिला यो पानी दिनुहोस् हामीलाई।
सोहराको पानी यता सुन्नु। र मैले एउटा के भने अहिले भर्खर मैले एउटा वचन के दिएको छु भने, यो हामीले दोस्रो पाइपमा पानी लाँदा होइन, यो कोका खोला सुकेछ र सोहराको मान्छेले पानी खान पाएनछ भने मिडिया मार्फत बोल्छ अर्को साम्पाङ, फेसबुकमै बोलेको त आधिकारिक हुन्छ भने सुन्नु, मैले
तपाईँ हामी 3 वर्ष 3 वर्ष बसेर भोलि आएर समाधान
दोस्रो पाइपबाट म पानी लाँदिनँ है, सुकेछ भने। त्यसतिर तलतिर जाउँ न, खोला कत्रो छ, त्यो तल अरुणमा मिसिने बेला खोला कत्रो छ, हेरौँ न।
पानीको समस्या के छ?
अनि यी चिजहरू चाहिँ तपाईँको चाहिँ हामीले बोल्नु छैन। तपाईँहरूको पनि खानेपानीको समस्या छ, हामीले खानेपानीको पाइपहरू दिएको छैन र यहाँ दिएको छ।
होइन। मेरो एउटै प्रश्न मेयर साहबलाई, मेयर साहब धेरै कुरा नगर्नु होइन, हामीलाई यो जुन सबभन्दा धरानभरिमा सबभन्दा महँगो पानी हामी खान्छौँ, तपाईँलाई खाइरहेछौँ, तपाईँलाई त्यसको प्रमाण लिएर होइन, हाम्रो मासिक दुई अहिले कता जानुभयो पानीको हाम्रो सुवाराको बिल कति उठ्छ, मासिक उठ्छ, त्यसलाई के सम्बोधन गर्नुहुन्छ ल भन्नु।
ठिक छ, सुवाराको ठिक छ। त्यसको सुन्नु न, कुनै दिन माग लिएर आउनु भयो त म कहाँ?
होइन, छैन होला,
एकछिन न, एकछिन न, एकछिन न, ल एकछिन न।
एकछिन न दिदी, अरू नबोल्नु न।
तपाईँहरूले हामीलाई कुनै दिन केही माग लिएर सुवाराको खानेपानी आयोजना आयो त?
होइन। हामीले के सोच्यौँ सुन्नु न, के सोच्यौँ भने हाम्रो माग पनि आफ्नै ठाउँमा छँदैछ, पानी पनि लानु भएको छ, यो पहिलो भाग होइन, ठिकै छ नबोल्नु भन्ने कुरा आयो।
केही त खोज लिएन आएन।
तर अहिलेको जनगुनासो के पनि भने हामीले उठाएको होइन, अब अध्यक्षले बोले ब्लेन लाउनु भयो आफ्नो ठाउँमा छ होइन, मलाई पनि नहालिहाल्नु होला मलाई चाहिँ होइन, त्यसरी त्यो छिटो बोल्नु पनि मिल्दैन होला, अब त्यो हो कि होइन। तर अहिले
अनि उहाँले फोन गरेको भन्ने कुरा त भोलि कुरा गरौँ न, अहिले कुरा नगरौँ होइन।
यसरी त गर्नु मिल्दैन मेयर साहब। अनि यो दोस्रो भाग दोस्रो जाँदाखेरि चाहिँ नि अलि मेयर साहबले समन्वय गर्ने पत्रचार अगाडि गरेको हुन्थ्यो
होइन, रेकर्डै भए पनि तपाईँको निवेदन त आएको नि त, निवेदन आएपछि सरोकार
निवेदन आयो सुन्नु त, तपाईँले नि अध्यक्षज्यू, तपाईँले चाहिँ के बुद्धिमत्ता गर्नुपर्छ भने त्यस्तो आयो भने तपाईँले अफिसमा ल्याउने हो क्या, होइन?
भन्ने कुरा।
हामी वडालाई त जिम्मेवारी छ नि त।
यहाँ अहिले सुन्नु न, यहाँ कुनै वारदात भयो भने त्यसको जिम्मा तपाईँले लिने हुन्छ
पानी चाहिँ के अरे, पानी चाहिँ के अरे बेचेर खाने त वडाको जनप्रतिनिधि भएर हामीलाई सरोकार, हामीलाई जानकारी नगराउने भनेर हामीलाई त
होइन? यहाँ कुनै वारदात भयो भने सुन्नु न, तपाईँलाई मैले हिजो बोलाइनँ
एकछिन यहाँ सुन्नु न,
टाउकोमा आउँछ नि त।
हो, तपाईँलाई मैले 3 चोटि फोन गरेर बोलाएँ है।
कहाँ मैले त जनताहरू चाहिँ के अरे खानेपानीको उपभोक्ताहरू जाऊ भन्ने कुराहरू मात्रै हो होइन।
तपाईँलाई कसले तपाईँलाई कसले त्यसो भन्नु लगाएको हो त्यो मलाई थाहा छैन, त्यो सोध्दिनँ पनि।
मैले चाहिँ के अरे
तर आउँदो दिनमा यस्तो समस्या भने तपाईँ र मैले बसेर त टेबलमा बसेर हल गर्ने हो त।
यस्तो छ नि त मेयर साहब, यस्तो जनताहरूको आवश्यकता समस्या धेरै होला स्वारामा पनि, पानी धेरै खाँदैछ, पानी
छ
पानीको ठुलै समस्या छ, हाहाकार छ सहरमा।
यहाँबाट लाँदै गर्दाखेरि उहाँहरूले के पाउने त?
धरानभरि पनि छ समस्या छ।
उहाँहरूको सरोकारको विषयमा छलफल गरेर बसेर उहाँहरूको आवश्यकता विषयमा पनि त सहमति गराउनु पर्यो होइन, सहमति गराउनु पर्यो नि
तपाईँहरूलाई खुवाउँछु म पानी खुवाउँछु। के मागो लिएर आउनु न त, मागै लिएर आउनु न, कसरी पानी खुवाउँदै
2 वर्ष अवधि छ,
त।
हुनुहुन्छ, के छ?
2 वर्षभित्र खुवाउनुहुन्छ खुवाउनुहुन्न त?
खुवाइहाल्छु नि, किन खुवाउँदिनँ? ए खुवाइहाल्छु, म त खुवाइहाल्छु, खुवाइराखेको छु। ल आउनुहोस्, हामीलाई सघाउनुहोस् पर्यो। तपाईँ नगरवासी, तपाईँहरूको प्रमुख होइन म, तपाईँहरूको पनि प्रमुख हो नि। भोलि केही पर्यो भने नि सर सुन्नु न, तपाईँको घरमा डढेलो लाग्यो, घर जल्यो, अथवा
मेयर साहब, मेयर साहब,
खुवाउँछु भनेर टाली ट्याकट्याक बजाएर भएन नि त, खोज्नु पर्यो नि ठाउँमा पानी।
के अरे तपाईँको छैन केही भयो भने, पहिरो गयो भने, सुन्नु न, पहिरो गयो के भयो भने तपाईँले को कहाँ आउनुपर्छ भन्नु त? मेरो टेबलमा आउने त्यो फाइल
तपाईँले हामीले यो योजना सुरुको योजना
कि अर्को मेयर छ यहाँ? कोही कसैले अर्को म मेयर छु भनेर कुनै पार्टीले भनेको यदि हो भने उसको चल्दैन।
गत सालको उसमा पनि तपाईँलाई हामीले बोलाएको थियौँ होइन। हामीले यही योजनामा हामीलाई पनि पानी खुवाउनुपर्छ कसरी
उहाँको स्वकीय सचिव पठाउनु भएको थियो, त्यसमा त ठिकै छ।
ठिक छ, ठिक छ, आएको थियो, म बिजी थिएँ होला होइन, म बिजी थिएँ होला, भेट भयो त आज।
तपाईँको स्वकीय सचिव आउनुभयो, पठाइदिनु भयो, स्वकीय सचिव
भोलि तपाईँको माग लिएर आउनु ल, भोलि 11 बजी ठ्याक्कै मेरो टेबलमा माग लिएर आउनु। त्यो समाधान गर्ने मान्छे मै हो कि अर्को मेयर छ त तपाईँहरूको चाहिँ नि? 20 नम्बर वडाको अर्को मेयर छ त?
होइन, एकछिन ताली नबजाउँ।
छैन।
मेयर साहबले के बोल्नु भएको छैन नि मिडिया साथीहरू, तर नभएको खण्डमा चाहिँ के गर्ने त अब? नआउनु भन्नुभयो, हामीलाई पानी त चाहियो नि त सर। मेयर साहब हामीलाई सुहाउने माग हुन्छ नि, यत्रो कहाँ ल्याउँछौँ हामी, सानै लिएर आउँछौँ, हामीलाई सुहाउने सानो लिएर आउँछौँ, त्यो चाहिँ सम्बोधन हुन्छ
अब कत्रो माग लिएर आउनुहुन्छ होइन, सुहाउने माग हुन्छ नि, त्यसको सम्बोधन किन हुँदैन नि?
मेयर साहब,
सम्बोधन हुन्छ हो, बजेटले भ्याएसम्म होइन सम्बोधन हुन्छ।
हुन्छ।
अब ठुलो यत्रो पहाड ल्याउनुहुन्छ भने र पनि म बोक्ने कोसिस चाहिँ गर्छु।
हामी पहाड ल्याउँछौँ, हामी सानो ल्याउँछौँ।
धरान मात्रै होइन है, तपाईँको जनता धरानको मात्रै होइन, 20 नम्बर वडा पनि तपाईँकै हो। यो कुरा चाहिँ बुझ्नु होला है। धरान 19वटा वार्ड मात्रै तपाईँको होइन, 20 नम्बर वार्ड पनि हो। यो कुरा बुझिदिनु होला। उहाँ त यहाँको, यहाँ यो त मेरो होइन जस्तै गर्नुहुन्छ। अहिले तपाईँहरूको मागै आएको छैन भन्नुहुन्छ, तर हामी लिखित पत्र सहित उहाँको टेबलमा पनि गएका छौँ र हामीले हाम्रो अफिसमा पनि बोलाएकै हो।
अब भोलि जानुहुन्छ?
अब भोलि अब खानेपानीको उहाँ एकजना हुनुहुन्छ, उहाँ जानुहुन्छ के गर्नुहुन्छ,
अध्यक्ष, अब के गर्ने? भोलि जाने कि?
लान्टाङ लुन्टुको कुरा जाँदैन भोलि, कोही पनि जाँदैन
हजुर, अब के गर्ने त अध्यक्ष?
हामीले उहाँलाई बोलाएकै हो।
अब राम सर, अब के गर्ने?
यो चाहिँ उहाँले यहाँको जनताहरूलाई प्रत्यक्ष रूपमा आएर यहाँको समस्या के हो, स्वारादासी 6 नम्बर 5 नम्बर पानीको त्यो चाहिँ सम्बोधन हुनुपर्छ।
उहाँ खुसु खुसु आएर जङ्गलभित्र छिरेर यहाँको जल स्रोतहरू सबै वन पैदाहरू के के छन् त्यो झिकेर लाने मात्रै, पानी तानेर लाने मात्रै होइन, यहाँको स्थानीय जनताको माग पनि सम्बोधन गर्नु पर्यो र यहाँको
अब यो जुन पाइप,
पत्र उहाँलाई बोलाउँदाखेरि पत्र
समस्या समाधान गरेर जानु पर्यो नगर मेयर भएपछि।
अब यो काम सुचारू गर्न दिने कि नदिने तपाईँहरूले?
अब यो विषयमा मैले बोल्ने अब
अब साथीहरू जान्छन्, एउटा गइहालेछन् होइन, तपाईँहरू जाने होइन, माग लिएर दुई तिनवटा माग लिएर जाने, सम्बोधन भने ठिक छ, सम्बोधन भएन भने हामी फेरि अर्को चरणको वार्ता बस्नुपर्छ।
अर्को चरणको वार्ता हुन्छ। ल ठिकै छ। समग्रमा
जानु पर्यो।
समग्र।
बिसकै हो नि त, यो बिसकै हो। हामीले सम्म लिफ्टिङ गरेर लगेर नि यो पानी चाहिँ पूर्ण रूपले चाहिँ तपाईँको भन्ज्याङदेखि लिएर अँधेरी तपाईँको भालढुङ्गा सबैलाई पुग्छ होइन। अब त्यो सम्बोधन गर्नु हो भने ठिकै छ, नभए दोस्रो हाम्रो पनि अब दोस्रो फेरि अब हामीले पनि छलफल गरेर होइन कसरी जानुपर्छ भन्ने कुरो हामी त्यतिखेर छलफल गर्छौँ त्यतिखेर।
एउटा यस्तो हाई पोइन्ट छ हाम्रोमा, यो पानी लिफ्टिङ गरेर त्यहाँ लाने हो भने हामी यो 20 नम्बर वडालाई सबैलाई पुगेर धरानलाई पनि पुग्ने सम्भावना छ। हामीले पहिला यो कुरा राखेको, पत्र पनि पठाएको मेयर साहबलाई, मिटिङमा पनि बोलाइयो, तर उहाँले स्वकीय सचिवलाई पठाउनु भयो, उहाँ उपस्थित हुनु भएन।